हेलो एभ्रिवान, आज पनि तपाईँलाई च्यानलमा स्वागत छ। आज पनि मैले क्लास 6 को च्याप्टर 2 को होल नम्बरको एक्सर्साइज लिएर आइसकेको छु। आज चाहिँ मैले एक्सर्साइज 2.2 लिएर आएको छु। मैले योभन्दा अगाडिको भिडियोमा एक्सर्साइज 2.1 को गरेर राखिसकेको छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने म तल डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, त्यहाँ गएर भिडियो हेर्न सक्नुहुनेछ। अब एक्सर्साइज 2.2 तर्फ लागौँ है त। अब 1 नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि सिम्प्लिफाई दिएको छ है। सिम्प्लिफाईको चाहिँ क्वेसनहरू त्यहाँ लेखिसकेको छु, अब म सल्भ गर्छु है। ए नम्बरमा के छ? 20 + 5 × 3। अब सिम्प्लिफिकेसन भन्ने बित्तिकै एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि पहिला ब्राकेटको काम गर्नु पर्यो। ब्राकेट छ भने ब्राकेटको पहिला स्मल ब्राकेट, कर्ली ब्राकेट अनि बिग ब्राकेट गर्दै जान्छौँ। अनि यो तिनवटा ब्राकेट छैन भने पहिला डिभाइड गर्छौँ, मल्टिप्लाई गर्छौँ, प्लस गर्छौँ अनि माइनस गर्छौँ है। यति चाहिँ सिम्प्लिफाई गर्ने बेलामा दिमागमै हुनै पर्यो है। अब यसमा ब्राकेट पनि छैन, डिभाइड पनि छैन, अब मल्टिप्लिकेसन छ सिधै भने चाहिँ हामी पहिला के गर्छौँ, मल्टिप्लाई गर्छौँ। 5 3 जा 15, अब 20 + 15 भनेको 35, यसरी चाहिँ गर्न सकियो है त। बी नम्बरमा 400 - 50 × 2, 400 - 50 2 जा 100, पहिला ब्राकेट पनि छ मल्टिप्लिकेसन पनि छ है, यो गर्दा 300 भयो है। अब सी नम्बरको गर्छु म 80 + 20 डिभाइड बाई 4। अब ब्राकेट पनि छ, पहिलो डिभाइड पनि छ, हो कि न, भनेपछि पहिला ब्राकेटको काम गरौँ। 50 + 4 कति छ 20 त 4 5 जा भनेपछि कति हुनुभयो 85 हुनुभयो। यसरी चाहिँ एबिसी गर्न सक्यो। अब डी नम्बर गरेँ है मैले। नम्बरमा के छ 25 - 8 डिभाइड बाई 4। अब यसलाई के गरौँ, 25 - 4 कति छ 8 त 4 2 जा 8। अब यो घटाउँदा कति हुनुभयो 23 हुने भयो है। यसरी गर्न सक्यो। अब ई नम्बर जाउँ, 50 × 4 डिभाइड बाई 2। यसमा त्यही गरौँ, पहिला ब्राकेटको काम गरौँ। 2 कति छ 4 2 2 जा, अब 50 2 जा 100 भयो। एकदम इजी छ है। अब एफ नम्बर जाउँ, 44 - 4 + 5 - 2 कर्ली ब्राकेट। अहिलेसम्म चाहिँ हामीले स्मल ब्राकेट भएकोसम्म गऱ्यौँ है। अब चाहिँ कर्ली ब्राकेट पनि छ, अब हेरौँ है त। पहिला सुरु स्मल ब्राकेटको काम गरौँ, त्यो गर्नु अगाडि चाहिँ अरू हामी जस्ताको तस्तै सार्छौँ है। अब 5बाट 2 घटाउँदा 3। अब एउटा मात्र डिजिट अथवा नम्बर आयो भने हामी चाहिँ ब्राकेट हटाइदिन्छौँ। जस्तै 13 नम्बर आयो भने ब्राकेट हटाइदिन्छौँ है। तर कुनै पनि यो जस्तै डिभाइड, मल्टिप्लाई, प्लस, माइनसले जोडिएको नम्बरहरू यसरी आयो भने चाहिँ हामी ब्राकेट राखेर हुन्छौँ है। 3 भयो ब्राकेट हट्यो, स्मल हट्यो, जस्ताको जस्तै। 44 माइनस अब यो गर्दा 4 5 6 7, यसको 7 मात्र आयो, के भयो ब्राकेट हट्यो। 44बाट 7 घटाउँदा कति हुन्छ त, 7 भनेपछि 37 हो क्या, 30 13 40 41 42 43 44 भनेपछि 37 हुन्छ है त। यसरी एफ नम्बर नै गर्न सक्यो। अब म जी नम्बर गर्छु है। अब जी नम्बर हेरौँ। जी नम्बरमा पहिला स्मल ब्राकेटमा जानु पऱ्यो, त्यो भएर अरू जस्ताको जस्तै राख्छौँ हामी। 3 कति छ 45 त 3 1 जा 3, 3 5 जा 15 भनेपछि 3 15 जा कति हो 45 हो है। आउँदैन भने यसरी डिभाइड गरेर हेर्दा पनि हुन्छ है। अब कर्ली ब्राकेट राखौँ। 16 - 8, अब यो घटाउँदा कति हुन्छ 16 17 18 2 आयो। अब यहाँ के पनि सिम्पल साइन छैन, ब्राकेट त हटाउनु पऱ्यो, 2 आयो। अब यहाँ के राख्ने त 82 त बनाउन मिलेन, यसलाई के पनि छैन भने हामी के राख्छौँ इन्टु राख्छौँ है। अब के भयो, पहिला मल्टिप्लिकेसन गर्नु पऱ्यो, 8 2 जा 16, 16 16 माइनस गर्दा 0 हुने भयो। यो चाहिँ हाम्रो के भयो जी नम्बर भयो। अब हामी एच नम्बरमा जान्छौँ है। डिभाइड बाई 2। डिभाइड छ भनेर हतपतै यो गर्नुभयो त भएन, पहिला सुरु स्मल ब्राकेट जानु पऱ्यो होइन। 4मा 5मा 4 जोड्दा 9 भयो, इन्टु 3 माइनस 7, अरू जस्ताको जस्तै जाने, एउटा स्टेपमै एउटा मात्र काम गर्छौँ है हामी। अब यसमा एउटा मल्टिप्लाई चाहिँ एउटा माइनस छ भने पहिला मल्टिप्लाई गरौँ है। 3 7 3 सरी 9 3 जा 27 minus 7 divide by 2। यो गर्दा 27मा 7 घटाउँदा 20 डिभाइड बाई 2, ब्राकेट पनि हट्यो होइन। यो भनेको 2 कति छ 20, 10 छ 20 हो। एच नम्बर यसरी गर्न सक्यो। अब आइमा गएँ म 17 माइनस 25 divide by 5 plus 3 into 4 minus 6 plus 5। अब यो आई नम्बरको हेरौँ है त। अब आई नम्बरमा त स्मल ब्राकेट पनि छ, कर्ली ब्राकेट पनि छ, बिग ब्राकेट पनि छ है। अब यसलाई गरौँ है।
17 माइनस पहिला स्मल ब्राकेट भएकैतर्फ जाने, अरू जस्ताको जस्तै सार्ने है। 6मा 5 जोड्दा 11, सिद्धि यसमा ब्राकेटको काम। अब कर्ली ब्राकेटमा जाउँ है। के छ कर्ली ब्राकेटमा? एउटा डिभाइड छ, एउटा प्लस छ, एउटा मल्टिप्लाई छ, एउटा माइनस। पहिला के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। 5 कति 5 5 जा, अरू चाहिँ यति चाहिँ 5 भयो, अरू जस्ताको जस्तै सार्ने है त। 17 माइनस, अब यसमा के छ? एउटा प्लस, एउटा मल्टिप्लिकेसन, एउटा माइनस छ भने पहिला के गर्नु पर्यो? मल्टिप्लाई। 3 4 जा 12, अरू जस्ताको जस्तै सार्ने है त। अब यसमा पहिला के गर्नु पर्यो? प्लस गर्नु पर्यो। 12मा 5 जोड्दा कति भयो? 6 7 17 भयो। अब 17मा 11 घटाउँदा कति भयो? 6 है। अब 6 मात्र छ। अब हेर्नु त, कर्ली ब्राकेट र बिग ब्राकेट एउटै छ हो किन? अब कर्ली ब्राकेट सिधै बिग ब्राकेटमा केही बाँकी रहन्छ त? रहँदैन भनेपछि एकैचोटि हट्छ 6 है। यसको एन्सर चाहिँ कति भयो? 11 हुने भयो है। आई नम्बरको यसरी गर्न सकिन्छ। अब लास्ट क्वेसन जे नम्बर गरौँ। 2 33 डिभाइड बाई कर्लीको 3 प्लस यो घटाउँदा 6 भयो प्लस 2 है। 33 डिभाइड बाई जोड्दा कति भयो? 6 9 10 11 11 11। अब ब्राकेट हट्यो। 11 कति 33 त 11 1 जा 11, 11 2 जा 22, 11 3 जा 33 भनेपछि 11 3 जा 33। यसरी चाहिँ हामी 1 नम्बरको सिम्प्लिफिकेसन गर्न सक्छौँ। क्वेसन नम्बर 2मा हेरौँ। क्वेसन नम्बर 2मा के भनेछ? Write the following practical problems in a mathematical sentence and simplify भनेको छ। अघि चाहिँ हामीलाई सिम्प्लिफाई डाइरेक्ट म्याथमेटिकल फर्ममा दियो हो किन? अहिले चाहिँ हामीलाई यसरी ल्याङ्ग्वेजमा दिएको छ। त्यसलाई अघि जस्तो सिम्प्लिफिकेसनको क्वेसन थियो नि, त्यस्तो बनाएर चाहिँ हामीले सिम्प्लिफाई गर्नु पऱ्यो है। अब क्वेसन पढौँ, पहिला क्वेसन बुझौँ है। Seema bought a book for rupees 185 भनेको छ। सीमा भन्ने एउटा केटीले चाहिँ बुक ल्याएर कति रुपियाँको? 185को, 185को, आउट अफ 400 भनेको छ। उसँग 400 रुपियाँ थियो। 400 रुपियाँमा उसले कतिको बुक ल्यायो? 185को बुक ल्यायो है। भनेपछि 400मा 185 चाहिँ के भयो? घट्ने भयो नि त बुक ल्याइसकेपछि, हो किन? Which she had. Then her maternity uncle gave her rupees 200. उसको अङ्कलले चाहिँ उसलाई कति दिनुभयो अरे? 200 रुपियाँ दिनुभयो अरे। अब पहिलो सुरु यो काम भएको भएर हामी यसलाई के गर्छौँ? स्मल ब्राकेटमा हाल्छौँ है। How much money does she have now? अब उसँग कति बाँकी छ त बुक किनेर उसको अङ्कलले 200 रुपियाँ दिइसकेपछि उसँग कति बाँकी रह्यो भनेर हामी सल्भ गर्छौँ। अब यो यति गरिसकेपछि त गर्न त आउँछ हो किन? ल गरौँ है। अब पहिला स्मल ब्राकेटको काम गरौँ। 400बाट 185 घटाउँदा कति हुने भयो? यो 3 हुने भयो, यो 9 हुने भयो, यो 10 हुने भयो, हो किन? अहिले 1 पनि दिन्छ भनेपछि 5 1 2 भनेपछि कति हुने भयो? 215। यो जस्ताको जस्तै सारौँ। अब यो जोड्दा कति हुने भयो त? 215मा 200 जोड्दाखेरि 5 1 4 भनेपछि 415 हुने भयो है। अब ल्याङ्ग्वेजवाला क्वेसनमा हामी कन्क्लुजन पनि लेख्छौँ है। Therefore she have now rupees 415 भनेर यसरी लेख्छौँ। अब ए नम्बरको सिधै अब बी नम्बरमा जान्छौँ हामी। हामी बी नम्बर हेरौँ। बी नम्बरमा के भनेको छ? If Rachana gives a note of rupees 500, यदि रचनाले 500को एउटा नोट दियो, कसलाई त? टु the shopkeeper, एउटा पसलेलाई चाहिँ एउटा 500को नोट पैसा दियो, 500 रुपियाँ दियो। टु बाई के किन्न चाहिँ? 5 कपिज किन्नलाई, 5वटा कपी किन्नलाई चाहिँ उसले पसलेलाई कति दिएछ नोट? 500 दिएछ। अनि कपीको चाहिँ कति परेछ? 45। अब धेरैले बुझ्छन् 500 रुपियाँ दियो 45 कटाएर हामीलाई फिर्ता दिन्छ भनेर, त्यस्तो होइन। यहाँनिर इच भन्ने शब्द देखेको छ। यो इच भनेर चाहिँ एउटा कपीको चाहिँ 45 हो, उसले किनेको चाहिँ 5वटा कपी हो है। How much money does she get back भनेको छ। उसलाई कति रुपियाँ फिर्ता दिन्छ भनेको छ। अब यता हेरौँ, पहिला सुरु 500 दियो हो, 500बाट घटाउँ 5 इन्टु 45 हो, यो घटाउनु पऱ्यो नि हो किन? पहिला सुरु त कति पैसा पऱ्यो त्यो निकाल्नु पऱ्यो, त्यही भएर गरौँ 500 माइनस यो मल्टिप्लाई गर्दा कति हुन्छ? 45 5 जा 25 20 22 भनेपछि 225 हुन्छ। 500बाट 225 घटाउँदा कति हुन्छ थाहा छ? घटाएर हेरौँ है त। 500बाट 225 घटायो भने यो 4 हुने भयो, यो 9 हुने भयो, यो 10 हुने भनेपछि 5 7 2 भनेपछि 275 चाहिँ उसले के पाउने भयो? रिटर्न ब्याक। भनेपछि Therefore she get rupee back rupees 275 हो। यसरी चाहिँ हामी बी नम्बर पनि गर्न सक्छौँ। अब क्वेसन नम्बर सी हेरौँ। क्वेसन नम्बर सीमा के भन्यो? Bidusha bought 4 packet of chocolate भनेको छ। बिदुसा भन्ने केटीले चाहिँ कति प्याकेट अफ चक्लेट ल्याएछ? 4 प्याकेट चाहिँ चक्लेट ल्याएछ। कन्टेनिङ 25 पिसेस इच भनेपछि चारवटा चक्लेटमा 25वटा हुने हो कि एउटा प्याकेटमा 25वटा हुने हो? भनेपछि एउटा प्याकेटमा के हुने हो? 25वटा हुने हो। भनेपछि 4 इन्टु 25 हुने भयो, हो कि न? अब and 20 pieces extra on the occasion of her birthday भनेको छ। अब पहिला सुरु 20 पिसेस पनि एक्स्ट्रा अरे भनेपछि 20 पिसेस बर्थडेको लागि, ओकेजनको लागि 20 पिसेस एक्स्ट्रा भनेपछि मैले प्लस 20 गरेर पनि ब्राकेट लगाइदिएँ है। अब if she distribute 30 of those chocolate to her family, अब उसले चाहिँ यतिबाट चाहिँ 30 चाहिँ उसको फ्यामिलीलाई बाँड्यो अरे है। अब how many chocolate does she have left now भनेको छ। अब उसँग कति बाँकी रह्यो भनेर सोधेको छ। अब गरौँ है हामी। 425 चाहिँ कति हो त? गरौँ, 25 4 जा 10 भनेपछि 100 प्लस 20 माइनस 30। 100मा 20 जोड्दा 120 हुन्छ, यो त थाहा नै छ। उसँग कति बाँकी रह्यो? 90 बाँकी रह्यो। 120बाट 30 घटाउँदा 190 हो किन? हो नि है। कन्फ्युजन भयो भने यहाँ गरिदिन्छु है म। 120बाट 30 घटाउँदाखेरि 0, 12बाट 3 घटाउँदा 9 भनेपछि 90। Therefore she have 90 CHOCOLATE chocolate left now. यसरी चाहिँ हामी 2को सी पनि गर्न सक्छौँ। पछि हामी क्वेसन नम्बर 3मा जाउँ है। क्वेसन नम्बर 3मा के भनेको छ? Write the following statement in mathematical sentence and simplify भनेको छ। यसमा पनि 2 नम्बर जस्तो गर्यो त्यस्तै नै हो है। अब यसलाई म्याथमेटिकल सेन्टेन्समा राख्नु पऱ्यो अनि त्यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो। अब हेरौँ है त। What is the value when sum, sum भनेको के हो? जोड्नु। Sum of 182 and 8 भनेको छ है। 182 and 8लाई चाहिँ के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। Is divided by, is के अरे डिभाइडेड बाई, डिभाइडेड बाई भनेपछि ब्राकेट हाल्नु है। डिफरेन्स अफ 75 एन्ड 65, यो दुइटाको डिफरेन्सले चाहिँ के गर्नु पऱ्यो? यो दुइटा जोडेकोलाई के गर्नु पऱ्यो? डिभाइड गर्नु पऱ्यो भनेपछि क्वेसनले भन्न खोजेको यस्तो चाहिँ म्याथमेटिकल फर्म बन्छ है। अब यो दुइटा जोड्दा कति हुने भयो? 182 टूमा 8 जोड्दाखेरि, 182मा 8 जोड्दाखेरि 10 9 1 भनेपछि 190 हुने भयो। डिभाइड बाई 75 र 65 घटाउँदा 0 त 10 त हामीलाई थाहा नै छ, हो किन? अब 10ले 190लाई डिभाइड गर्दा कति हुन्छ त? 10ले 190लाई डिभाइड गर्दा 10 1 जा, सरी, 10 1 जा 10, 9 झर्छ, 0 भयो, 10 9 जा 90 भनेपछि कति हुँदो रहेछ? 19 हुँदो रहेछ। 19। Therefore the value is 19 है। यसरी चाहिँ हामी ए को गर्न सक्छौँ। बीमा गएमा हामी बी नम्बर हेरौँ है। बी नम्बरमा के भनेको छ? What is the value when 15 is subtracted? 15 चाहिँ के अरे सब्ट्र्याक्ट हुन्छ अरे केबाट अरे? फ्रम 5 टाइम्स अफ 18 भनेको छ। 5 टाइम्स अफ 18 भनेको 5 मल्टिप्लाईमा 18 हो है। यो मल्टिप्लाईबाट चाहिँ के घटाउनु पर्यो अरे? 15 घटाउनु पर्यो अरे। एन्ड डिभाइड बाई 5। अब यहाँनिर ब्राकेट नराखिकन हामीले यसरी डिभाइड बाई 5 राख्यो भने त पहिला डिभाइड गर्नु पर्यो। यो सिधेपछि त हामी डिभाइडतिर जान्छौँ, हो किन? त्यही भएर पहिला त यो 15 घटाउने, त्यही भएर हामी ब्राकेट राखिदिन्छौँ। यो गर्दा कति भयो त? 18 5 जा 90 भयो। 90 माइनस 15 डिभाइड बाई 5। यो घटाउँदा 75 डिभाइड बाई 5। यो भनेको 75लाई 5ले डिभाइड गर्दा कति हुन्छ त? 5 1 जा 5, 2 झऱ्यो, 5 5 जा 25 भनेपछि 15 जा। हाम्रो एन्सर कति भयो? Therefore 15 is the value. यसरी चाहिँ हामी बी नम्बर पनि गर्न सक्छौँ है। अब सी नम्बरतिर लाग्छौँ हामी। क्वेसन नम्बर 3को सीमा जाउँ, हेरौँ है त। What is the value when the difference between, difference भनेको के हो? Minus, difference between 25 and 9, difference between 25 and 9 is divided by 8। अब यहाँ डिभाइडेड बाई 8 लेख्यो भने त 8ले 9लाई डिभाइड गर्ने यस्तो बुझ्यो नि, हो किन? तर हामीलाई त यसको डिफ्रेन्सेसलाई चाहिँ डिभाइड गर्नुपर्ने हो किन?
By 8 and multiply by 4 भनेपछि यसलाई पनि कर्ली ब्राकेटमा राखिदिउँ अनि मल्टिप्लाई बाई 4। 25बाट 9 घटाउँदा कति हुन्छ त? 16 हो, good. 16 divide by 8, curly bracket राखौँ, मल्टिप्लाई बाई 4। 8 कति 16 त? 2 जा इन्टु 4 भनेपछि कति आयो? 2 4 जा 8 है। Therefore the value is 8 है। यसरी चाहिँ सी नम्बर पनि गर्न सक्यो, एकदमै इजी छ है। अब लास्ट क्वेसन डी नम्बर गरौँ है। डी नम्बर जाउँ, के भनेको छ? What is the value when, एकदम बुझ्नुपर्छ है यो यसले कहाँबाट कहाँ रिलेटेड गरेको छ, कहाँबाट कहाँ भनेर। When subtracting 17, 17 चाहिँ सब्ट्र्याक्ट गर्नु पऱ्यो केबाट भन्ने क्वेसन आउँछ हो किन? From 3 times, from 3 times के को 3 times? The sum of, sum भनेको के हो फेरि? जोड्नु, सम अफ 7 एन्ड 4 भनेको छ। यहाँनिर गएर टुङ्ग्यो है यो एक लाइन। 7 र 4लाई जोडेर यसको 3 टाइम्स गरेर चाहिँ हामी के गर्छौँ रे? माइनस 17 चाहिँ गर्छौँ रे, बुझ्यो? अनि is divided by 8। अब यो सबैबाट आएको एन्सरलाई चाहिँ हामीले केले डिभाइड गर्छौँ रे? 8ले गर्छौँ रे। यो डी नम्बरले भन्न खोजेको यस्तो है। अब यसलाई गरौँ, 7 8 9 10 11, 11 into 3 minus 17। अब यो सल्भ गर्न त सिकाइरहनु नपर्ला नि हो किन? अब 11 3 जा 33 minus 17 divide by 8। 33बाट 17 घटाउँदा कति हुन्छ त? 33बाट 17 घटाउँदा 8 9 10 11 12 13 6, यो 2 हो, यो 13बाट घटाएको है 1 हुन्छ भनेपछि 16 भयो डिभाइड बाई 8, यो भनेको कति भयो? 2 हो किन? Therefore the value is 2। Value चाहिँ कति रहेछ? 2 रहेछ। यसरी चाहिँ हामीले यो एक्सर्साइज पनि गर्न सक्छौँ। यदि हजुरहरूलाई यो भिडियो मन परेमा लाइक गरिदिनु होला। अब यसपछि कुन एक्सर्साइज गरौँ भनेर कमेन्ट पनि गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला र यदि यो भिडियो मन परेमा साथीहरूलाई सेयर पनि गरिदिनु होला।